पत्रिका पढ्छु तब त एकछिन आत्तिन्छु, एकछिन झस्किन्छु पनि। 2070 सालमा कक्षा 1मा भर्ना हुँदा जम्मा 11,70,000 विद्यार्थी भर्ना भएका थिए भने सोही विद्यार्थी एसई 2080 सालमा जम्मा 5,51,000 मात्र पुग्न सफल भए। यस कुराले सबैको मनमा चिसो बस्छ, तर सत्य त यही हो। अब आफै मनन गर्नुहोस्, बिचमा रहेका 5.5 लाख भन्दा बेसी बालबालिकाको भविष्य कतातर्फ मोडियो? र हो, यस्तै विभिन्न कुराहरूले कतिपय विश्वविद्यालयहरू तहस नहस भइरहेका छन् भने कतिपय सरकारी विद्यालय छोडेर प्राइभेटतिर लम्किँदैछन्।
त्यसैले त म भन्छु, विद्यार्थी सङ्गठनको भूमिका त्यति बेला बालुवामा पानी हुन्छ जति बेला आफ्नो माओपार्टीको नेताले दुध कालो हुन्छ भन्दा पर ताली बजाएर जय जयकारमा लाग्छन्, आफ्नो धरातल भुसुक्कै बिर्सन्छन्।
शैक्षिक संस्थाहरूमा कक्षा नियमित हुन्छ कि हुँदैन? शिक्षकहरू तोकिएको र नियमित समयमा कक्षामा प्रवेश गर्छन् कि गर्दैनन्? शिक्षकहरूले पुरा समय पढाउँछन् कि पढाउँदैनन्? विद्यार्थीहरूलाई समस्या परेको बेला शिक्षकहरूले समय दिन्छन् कि दिँदैनन्? आज वर्षेनी लाखौँ विद्यार्थीहरू करोडौँ खर्चेर बाहिरिन्छन्।
आजको बच्चाको मुख्य समस्या भनेको घरमा थोरै सन्तान हुँदा अभिभावकसँग बार्गेनिङ गर्ने, सानै उमेरमा मोबाइल, गाँजा, चुरोटको लतमा लाग्ने र प्रेमको चक्करमा फस्ने भयङ्कर ठुलो समस्या रहेको छ। सङ्गठनले काम गर्दै गर्दा यो विषयलाई नजरअन्दाज गर्नु हुँदैन।
लाखौं ताराहरूमध्ये उत्कृष्ट तारा रोज्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी साथी, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म जिरी श्री शहीद स्मृति विद्यालयबाट आएकी छात्रा मेलिसा ढुङ्गेलको तर्फबाट स्वीकार्नुहोस् नमस्कार साथै न्यानो अभिवादन। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनद्वारा आयोजित शैक्षिक गुणस्तर सुधारमा विद्यार्थी सङ्गठनहरूको भूमिका विषयक वक्तृत्व कला प्रतियोगितामा म पनि सहभागी भई मेरा पनि केही शब्द यहाँहरूमाझ टक्र्याउन चाहन्छु। महोदय, सर्वप्रथम त शिक्षा विभिन्न माध्यम मार्फत विभिन्न सिपमूलक वा विषय ज्ञान दिने वा लिने प्रक्रिया हो शिक्षा। वा सरल भाषामा भन्नुपर्दा एक अन्धकारको खाडलमा सजिलो उपाय दिएर उज्यालोतर्फ लम्काउने एक माध्यम हो शिक्षा। र हो, त्यही शिक्षालाई नै सक्षमता, समानता, सृजनशीलता, माया, दया र मानवताको समग्र विकास गरेर जीवन जिउन योग्य बनाउँदै जीवनलाई सार्थक वा जीवनलाई उपलब्धिमूलक बनाउनलाई नै शैक्षिक गुणस्तर भन्न सकिन्छ। महोदय, हामी सबैलाई थाहा भएकै कुरा नेपाल एक विकसित मुलुक हो जसलाई दक्ष गुणस्तरीय शिक्षा हासिल गरेको जनशक्तिको खाँचो छ, जसले देशमा भएका अभावहरू सजिलै परिपूर्ति गर्दै देशलाई उन्नतिको खुड्किलातर्फ लगुन्। तर विडम्बनाको कुरा त के हो भने नि, नेपालमा रहेको वर्तमान शैक्षिक प्रणाली उपलब्धिमूलक भन्दा पनि बेरोजगार उत्पादन गर्नुको पर्यायवाची भइरहेको छ, जसलाई महाधिवेशन वा अन्य बेलामा शैक्षिक मुद्दामा राज्यलाई जोडतोड गर्ने वा दबाब दिने विद्यार्थी सङ्गठनहरूकै आवश्यकता छ, जसले समानता शिक्षाका साथै हामी जस्तै सम्पूर्ण विद्यार्थीको अगुवाई गर्न सकुन्। शैक्षिक क्षेत्रमा अध्ययन अनुसन्धान गरी जानकारी लिएर त्यस सम्बन्धी शैक्षिक पद्धति र प्रविधिलाई पनि गुणस्तरीय बनाउन सकुन्। सुन्दा तितो लाग्ला, तर अहिलेको स्थिति शैक्षिक क्षेत्रमा लाग्नुपर्ने विद्यार्थी सङ्गठनहरू महाधिवेशनको बेलामा उठ्ने भए तापनि अन्य बेलामा लुप्त भएर बस्ने कुरा यथार्थ हो। यदि गुणस्तरीय शिक्षा नै लिएर सबै नेपालीहरू आफ्नो जीवन नेपालमै बसेर टार्न योग्य हुने भए दिनानुदिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लम्बद्ध भएर लाइन बस्नुपर्ने अवस्थाको सिर्जना हुँदैन थियो होला। जब म पत्रिका पढ्छु तब त एकछिन आत्तिन्छु, एकछिन झस्किन्छु पनि। 2070 सालमा कक्षा 1मा भर्ना हुँदा जम्मा 11,70,000 विद्यार्थी भर्ना भएका थिए भने सोही विद्यार्थी एसई 2080 सालमा जम्मा 5,51,000 मात्र पुग्न सफल भए। यस कुराले सबैको मनमा चिसो बस्छ, तर सत्य त यही हो। अब आफै मनन गर्नुहोस्, बिचमा रहेका 5.5 लाख भन्दा बेसी बालबालिकाको भविष्य कतातर्फ मोडियो? र हो, यस्तै विभिन्न कुराहरूले कतिपय विश्वविद्यालयहरू तहस नहस भइरहेका छन् भने कतिपय सरकारी विद्यालय छोडेर प्राइभेटतिर लम्किँदैछन्। तसर्थ अब म यहाँ प्रश्न चिन्ह खडा गर्न चाहन्छु, वैदेशिक मुलुकहरूले आफ्ना देशको जनशक्तिहरूलाई गुणस्तरीय शिक्षा नै प्रदान गरेर चन्द्रमा टेकाउन लगाइसके, अनि हामी ती चन्द्रमा टेक्ने व्यक्ति को हुन् भन्दा पनि उनले के को प्रयोग गरेर र कसरी त्यहाँ चढ्न सफल भए भन्ने कुराको ज्ञान कहिले लिने? समानता, सक्षमता, सर्वसुलभ, गुणस्तरीय र वैज्ञानिक शिक्षाको आलोकित गर्ने दायित्व विद्यार्थी सङ्गठनहरूको हो कि होइन? र हो, यस कुरालाई मनन गर्न अब आवश्यकता केवल एक मस्तिष्कको छ, जहाँ शैक्षिक क्षेत्र समृद्धको सार बन्न पुगोस्, दुई शुद्ध पाइलाको छ, जहाँ शैक्षिक प्रणालीलाई देश विकासको आधार भनी चलोस्, अनि एक पवित्र मनको छ, जहाँ सबै नेपालीहरूको मनमा गुणस्तरीय शिक्षा कोरिएको होस्। भनिन्छ नि, first you have try to win, अर्थात् सर्वप्रथम तिमीले जित्नलाई त प्रयास नै गर्नुपर्छ। र हो, यस कुरालाई अब दिमागमा बोध गराउँदै हरेक विद्यार्थी सङ्गठनहरूले व्यवसायमूलक सिप र समालोचनात्मक चिन्तन गर्न शक्तिलाई तयार पार्न सक्नुपर्दछ। विद्यार्थी सङ्गठनहरूले आफ्ना पार्टीका नेता रिझाउने र राजनैतिक भविष्य सुन्दर बनाउने हो कि अथवा शैक्षिक विकृतिलाई अन्त्य गर्ने प्रमुख मुद्दामा जोड दिन सक्नुपर्दछ। विद्यार्थी सङ्गठनहरूले।
राजनैतिक होइन, शैक्षिक क्षेत्रमा भएका विकृतिलाई अन्त्य गर्नुपर्छ भन्ने कुरालाई आत्मसात गर्न सक्नुपर्दछ। महोदय, नेपालमा रहेका हरेक ठुला तथा महत्त्वपूर्ण परिवर्तनहरूमा विद्यार्थीकै अहम भूमिका रहँदै आएको छ र हो, अब आउँदो शैक्षिक क्रान्तिमा पनि विद्यार्थी सङ्गठनहरूकै ठुलो भूमिका रहन्छ। महोदय, यदि इतिहासको पाना पल्टाउने हो भने प्राचीन कालदेखि नै ज्ञानको खानी रहेको मेरो देश अहिले पनि आधुनिक र वैज्ञानिक शिक्षा प्रदान गर्न आतुर छ र हो, यस कुरालाई साकार पार्न अब विद्यार्थी सङ्गठनहरूकै ठुलो भूमिका रहेको छ। अर्थ प्रश्न पार्दा विश्व बजारमा पस्कन सक्ने मिठो वरदान हाम्रो नेपालको विद्यार्थी उत्पादनलाई संसारभरि चिनाउन जरुरी छ र हो, यस कुरालाई अब मनन गर्न विद्यार्थी सङ्गठनहरूले विद्यार्थीकै अधिकारलाई मध्यनजर गर्दै अगाडि बढाउनु पर्दछ। हरेक विद्यार्थी सङ्गठनका विद्यार्थीहरूले मैले नगरेको केही छैन र आजै गरौँ भोलि होइन भन्ने भावनाका साथ विद्यार्थीहरूको भूगोल र पर्यावरण अनुरूप अगाडि बढाउनु पर्दछ। यति भन्दै यहाँहरूमा ओझेल हुन अनुमति चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। हस्त, धन्यवाद। जय देश, जय शिक्षा।
बाल दिवसको अवसरमा सञ्चालन भइरहेको वक्तृत्व कला प्रतियोगितामा सभाको सभापतित्व आसन ग्रहण गरिरहनुभएका सभाध्यक्ष महोदय, कार्यक्रममा उपस्थित प्रमुख अतिथि, मञ्चमा आसीन अन्य अतिथिगणहरू, कार्यक्रममा न्यायको तराजुसहित उपस्थित निर्णायक मण्डलज्यू, उपस्थित प्रतिस्पर्धी मित्र र अन्य साथीहरूमा म हनुमन्तेश्वर माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र निशान्त दाहालको स्वीकार्नुहोस् न्यानो अभिवादन। मैले आज यहाँहरू समीप बोल्नुपर्ने शीर्षक रहेको छ शैक्षिक गुणस्तर सुधारमा विद्यार्थी सङ्गठनको भूमिका। सभाध्यक्ष महोदय, मलाई यहाँहरू सामु एउटा गीत सम्झाउने इरादा पलायो नि। आजका हामी कोपिला भोलि त फुल बन्नेछौँ, देश विकासमा हाम्रो नि हिस्सा हुन्छ भन्नेछौँ। खै यसरी सुनौलो सपना बोकेर हिँडेका विद्यार्थी सङ्गठनहरू मातृभूमिमा मृग तृष्णा जसरी भौतारिएको देख्दा मलाई मेरै रोल्वालिङ हिम श्रृङ्खलाको फेदमा आफ्नै सुगन्धमा भौतारिरहेको कस्तुरी मृग झट्ट याद आयो। यसलाई हाम्रो गाउँघरतिर भन्छन् काम कुरो एकातिर, कुम्लो बोकी थिमीतिर। के साँच्चै विद्यार्थी सङ्गठनले शैक्षिक गुणस्तर सुधार गर्ने भनी खाएको शपथ सतीको श्राप बनेको हो त? अह, भोलिको सुनौलो भविष्यको खोजीमा हिँडेका म र म जस्ता विद्यार्थी वर्गहरू कि मात्र यो कुरामा सहमत हुन सक्दैनौँ। संसारमा जति पनि राष्ट्रहरू छन्, अविकसित राष्ट्रबाट अल्प विकसित हुँदै विकसित राष्ट्रमा परिणत भए, त्यो गुणस्तरीय शिक्षाको कारण नै सम्भव भयो। मानिसको सर्वाङ्गीण पक्षको विकास गर्न, आफूलाई स्वावलम्बी र स्वाभिमानी नागरिकको रूपमा उभ्याउन शैक्षिक गुणस्तर नै सञ्जीवनी बुटी हो। यही गुणस्तरीय शिक्षाको जगमा टेकेर आज संसारका विकसित राष्ट्रहरू हेर्नुहोस् त, पृथ्वी र चन्द्रमामा पानी पदेर गर्न तल्लीन छन्। यही दशीलाई हाम्रा विद्यार्थी सङ्गठनले मार्गदर्शक सिद्धान्त बनाउनु पर्दैन र शैक्षिक गुणस्तर सुधारमा विद्यार्थी सङ्गठन गोलबद्ध भई हातेमालो गर्ने अनि एकै प्रकारको अवधारणा बनाएर अघि बढ्ने समय मेरो विचारमा गुज्रिन थालिसक्यो। देशको यो तितो यथार्थलाई सम्झनुहोस् न सभाध्यक्ष महोदय। दिनमा 2000 देखि लिएर 2500 नेपाली नागरिकहरू रोजीरोटीका लागि वैदेशिक पलायन भएको काले लाग्दो तथ्य, तीमध्ये आधा सङ्ख्या त निश्चित तह पुरा गरेर रोजगारीको अवसर नपाई भौतारिरहेका म जस्ता विद्यार्थी वर्ग नै रहेका छन्। ती विदेशीका लामो लस्करलाई कवि सुदेश सत्यालको कवितामा फर्केर आऊ आफ्नै घर विदेशीको त के पो भर छ र भन्ने महान अभियानमा अझै पनि विद्यार्थी सङ्गठनले खुट्टा कमाउने हो कि फेरि खुट्टा घुमाउने निर्णय विद्यार्थी सङ्गठनको हातमा रहेको छ। विद्यार्थी सङ्गठनको हातमा रहेको छ। नेपालको प्रकृति, हिमशृङ्खला र पर्वतारोहणको पदयात्रालाई पर्यटन व्यवसाय बनाउन सकिन्छ र सक्नुपर्छ भन्न निर्णायकज्यू, विद्यार्थी सङ्गठनले के को आइतबार? आफ्नो देशको माटो केवल माटो नभई माटोको सम्बन्ध मुटुसँग गाँसिएको हुन्छ। आफ्नो देशको जल केवल जल नभई जीवनदायिनी हो। आफ्नो देशको हावा केवल हावा नभई प्रत्येक मानिसको नसा नसामा प्राणवायु बनेको छ। आफ्नो देशको वनस्पति केवल वनस्पति नभई सञ्जीवनी बुटी हो भन्ने देशप्रेम र मानवतावादी विचार विकास गराइन शैक्षिक गुणस्तर विकास गर्न निर्णायकज्यू, विद्यार्थी सङ्गठनलाई इन्द्रजाल विद्या चाहिएला र विद्यार्थी सङ्गठनले देशमा भएको रोजगारको खानी देखाउने हुर्मत गर्नुपर्छ। विद्यार्थी सङ्गठनले देशको कालोबजारी, घुसखोरी र भ्रष्टाचारीलाई जरेदेखि उन्मूलन गर्न कम्मर कसेर लाग्नुपर्छ। उद्योग कल कारखानाका लागि कच्चा पदार्थ जम्मा गर्नुपर्छ। देश विकासको कार्यमा समर्पित भई जङ्गे पिल्लर सार्नेसँग बिना वर्दीका सिपाही बनेर सीमा रक्षामा तैनाथ रहनुपर्छ। खेर गएको जडीबुटी प्रशोधन केन्द्र खोली सञ्जीवनी बुटी बनाउनुपर्छ। खेर गएको पानी सिंचित गरी सिँचाइ योजना ल्याउनुपर्छ। कालीगण्डकीको तीरको पाषाणलाई शालिग्राम बनाउनुपर्छ। जुम्लाको स्याउ काठमाडौँको जुस बनाउनुपर्छ। हुम्लाको जडीबुटी मानिसको जीवन बुटी बनाउनुपर्छ। तराईको अन्न लगेर हिमालको शेर्पाको पेट भर्नुपर्छ। हिमालको यार्सा गुम्बा ल्याएर तराईको मेचेको रोगको उपचार गर्नुपर्छ। मुगुको चौरीको छुर्पी विदेशी पाहुनाहरूलाई सुपारीको कुडको उपहार दिनुपर्छ।
मेरो विचारमा विद्यार्थी सङ्गठनको यही नै महत्त्वपूर्ण जिम्मेवारी, भूमिका र उत्तरदायित्व बन्नुपर्छ। तब मात्र राष्ट्रले काँचुली फेर्छ, तब मात्र राष्ट्रले काँचुली फेर्छ। 104 वर्षे जहानी राणा शासनको अन्त्य गरी प्रजातन्त्र स्थापना गर्न, जनआन्दोलनका माध्यमबाट लोकतान्त्रिक र गणतान्त्रिक शासन व्यवस्था ल्याउन, जनमैत्री संविधान संविधान सभाबाट पारित गराउन विद्यार्थी सङ्गठन कालो अरिङ्गाल बनेर जाइलागेको जिउँदो इतिहासलाई सङ्गठनले बिर्सनु भएन नि। देशले रगत मागे मेरो बलि चढाउनु, रुदिनन् मेरी आमा ऊ नेपालकी छोरी भन्दै देशलाई आपत पर्दा नेपाल आमाको कसम खाएर आफ्नो जन्मभूमिको चन्दनको टिको लाएर तन मन वचन र कर्मले जुनसुकै साम दाम दण्डभेद अवलम्बन गर्न पनि अब विद्यार्थी सङ्गठन झुक्न र चुक्न हुँदैन। तब मात्र विद्यार्थी सङ्गठनको भूमिका शैक्षिक गुणस्तर विकासमा मात्र नभएर राष्ट्र विकासमा समर्पित हुन्छ। त्यसैले त म भन्छु विद्यार्थी सङ्गठनको भूमिका त्यति बेला बालुवामा पानी हुन्छ जति बेला आफ्नो माओपार्टीको नेताले दुध कालो हुन्छ भन्दा पर ताली बजाएर जय जयकारमा लाग्छन्, आफ्नो धरातल भुसुक्कै बिर्सन्छन्। विद्यार्थी सङ्गठन स्वयं त्यति बेला जय जयकार हुन्छन् जति बेला देशमा व्याप्त छाउपडी घुम्टो जस्ता प्रताडित भइरहेको समयमा कुरीति र कुसंस्कारका विरुद्ध क्रान्ति बिगुल फुक्छन्। यति भन्दै मेरा दुई भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अनि राष्ट्रप्रिय जिल्ला कमिटी दोलखाले 60औं बाल दिवसको अवसर पारेर आयोजना गरिएको शैक्षिक गुणस्तर सुधारमा विद्यार्थी सङ्गठनको भूमिका विषय जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगिताको अध्यक्ष महोदय, आदरणीय प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने श्रद्धेय गुरुवर्गज्यूहरू, निष्पक्ष नतिजा सुनाउनका लागि मूल्याङ्कन गर्न बस्नुहुने निर्णायक मण्डल र हलमा उपस्थित प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरूमा म the rising star स्कुलमा कक्षा 7 मा अध्ययनरत छात्रा मीमांसा न्यौपानेको न्यानो अभिवादन। सर्वप्रथम त म यस कार्यक्रमका आयोजक अनि राष्ट्रप्रिय दोलखाप्रति आभार व्यक्त गर्न चाहन्छु। शारीरिक विकास र मनोरञ्जनलाई मात्र टेवा पुग्ने गरी लाखौँ खर्चेर महिनै पछि खेलकुद आयोजना हुने यस जिल्लामा यहाँहरूको गरिमामय सङ्गठनले बालबालिकाको नेतृत्व विकास र मस्तिष्क मन्थन गराउने खालका यस्ता कार्यक्रम ल्याएकोमा खुसी व्यक्त गर्दै मन्तव्यलाई अघि बढाउन चाहन्छु। व्यवहारिक दृष्टिकोणले सिकाइ मार्फत मानवीय व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन सक्ने, व्यवहारिक समस्या हल गर्न सक्ने, कामप्रति सम्मान गर्ने, उद्यमशील समाज, राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा योगदान दिन सक्ने नागरिक तयार पार्ने शिक्षा नै गुणस्तरीय शिक्षा हो भने राजनीतिक चेतनाले अभिप्रेरित शैक्षिक र सामाजिक संस्थालाई नै विद्यार्थी सङ्गठन भनिन्छ। यसले आम विद्यार्थीको भावनाको प्रतिनिधित्व गर्नुपर्दछ। शैक्षिक मुद्दाहरूमा केन्द्रित रहँदै सामाजिक, सांस्कृतिक र राजनीतिक परिवर्तनको संवाहकको रूपमा भूमिका खेल्नुपर्दछ। समग्र विभेद अन्त्यको लागि सिर्जनात्मक र प्रतिरोधात्मक आन्दोलनको नेतृत्व गर्नुपर्दछ। राष्ट्रियता, जनतन्त्र र जनजीवनको मुद्दालाई निरन्तर उठान गर्नुपर्दछ। तर निर्णायक मण्डलज्यू, विडम्बना यो छ कि विद्यार्थी सङ्गठनको गतिविधिहरू कलेज र विश्वविद्यालयमा मात्र सीमित हुन पुगेका छन्। यस्ता सङ्गठनहरूले आफ्नो माओ पार्टीको राजनीतिक एजेन्डा बोक्दै कलेज र विश्वविद्यालय परिसरमा सीमित विद्यार्थीहरूलाई नेतागिरी मचाउने माध्यम बन्न पुगेको छ। यद्यपि इतिहासलाई फर्केर हेर्ने हो भने विद्यार्थी सङ्गठनका गतिविधिहरू सम्झना लायकका छन्। 36 सालको निर्दलीय पञ्चायत विरुद्धको आन्दोलन होस् वा 46 सालको प्रजातन्त्र पुनर्बहालीको लागि गरिएको जनआन्दोलन नै किन नहोस्, विद्यार्थी सङ्गठनको भूमिकालाई नजरअन्दाज गर्न सकिन्न। विक्रमसम्म 2065-63 सालको जनआन्दोलनमा हजारौँ विद्यार्थीहरू सडकमा आएर नै तत्कालीन राजाको सत्ताच्युत मार्फत गणतन्त्रको स्थापना सम्भव भएको थियो। आशातीत राजनीतिक उपलब्धिहरू प्राप्त भएको वर्तमान परिप्रेक्ष्यमा अब विद्यार्थी सङ्गठनहरू शैक्षिक गुणस्तर सुधारमा लाग्नुपर्ने आजको टड्कार र आवश्यकता देखिन्छ। विद्यार्थी सङ्गठनहरू भनेको विद्यार्थीको दैनिक जीवनसँग जोडिएका समस्याहरूको सहज समाधानको उपयुक्त माध्यम बन्नुपर्दछ। विद्यार्थी सङ्गठनहरू विद्यार्थी र प्रशासनबीच खाडल पुर्ने सेतु बन्नुपर्दछ। विद्यार्थीहरूमा राजनीतिक चेतना जगाउने ज्ञानकुञ्ज हुनुपर्दछ। विद्यार्थीहरूको हक हितको लागि बोल्ने सङ्गठित आवाज बन्नुपर्दछ। विद्यार्थी सङ्गठनहरू शिक्षा क्षेत्रका सबै खाले बेथिति, विकृति र विसङ्गतिको कालो बादल हटाउने सुनौलो रविको किरण बन्नुपर्दछ। निर्णायक मण्डलज्यू, शैक्षिक संस्थाभित्र पुस्तकालय छन् कि छैनन्? पुस्तकालयमा सान्दर्भिक किताब छन् कि छैनन्? कम्प्युटर प्रयोगशाला र इन्टरनेटको व्यवस्था छ कि छैन? विज्ञान प्रयोगशालामा उपकरण र रसायनहरू छन् कि छैनन्? आफूले लिँदै गरेको शिक्षा विश्व बजारमा कतिको काम लाग्नेछ भन्ने जस्ता यावत सवालहरूको जवाफ खोज्न अब विद्यार्थी सङ्गठनहरू केन्द्रित हुनुपर्छ। निर्णायक महोदय, साथसाथै शैक्षिक संस्थाहरूमा कक्षा नियमित हुन्छ कि हुँदैन? शिक्षकहरू तोकिएको र नियमित समयमा कक्षामा प्रवेश गर्छन् कि गर्दैनन्?
शिक्षकहरूले पुरा समय पढाउँछन् कि पढाउँदैनन्? विद्यार्थीहरूलाई समस्या परेको बेला शिक्षकहरूले समय दिन्छन् कि दिँदैनन्? आज वर्षेनी लाखौँ विद्यार्थीहरू करोडौँ खर्चेर बाहिरिन्छन्, विदेशी कलेज र विश्वविद्यालय खोज्दै भौतारिन्छन्। तर विडम्बना हाम्रो कलेज र विश्वविद्यालयहरूमा विद्यार्थीको सङ्ख्या वर्षेनी घट्दो छ। किन? प्रश्न गम्भीर छ। 4 वर्ष कोर्स पुरा गर्न 6 वर्ष लाग्छ। परीक्षा सम्पन्न भएको 1 वर्षसम्ममा पनि नतिजा सार्वजनिक गरिँदैन। विभिन्न माग राखेर क्याम्पस प्रशासनमा तालाबन्दी लगाइन्छ। अब विद्यार्थी सङ्गठनहरू यस्ता सवालहरूमा गम्भीर मात्र होइन, संयमित हुँदै हाम्रो शिक्षाको गुणस्तरीयतामा सुधार सुनिश्चित गर्न लाग्नुपर्छ भन्दै पुनः यस कार्यक्रमका आयोजक अनि राष्ट्र बिहु दोलखाप्रति आभार व्यक्त गर्दै उपस्थित सम्पूर्ण अग्रज महानुभावहरूलाई 60औं बाल दिवसको शुभकामना दिँदै बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने सार्वजनिक अपिलसहित मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। हस्त धन्यवाद।
यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण सम्मानित व्यक्तित्वहरू र म जस्तै यस प्रतियोगितामा भाग लिन आउनुभएका मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, सम्पूर्णमा म मोडर्न नेपाल स्कुलकी कक्षा 10 मा अध्ययनरत छात्रा कृष्टिका खड्काको तथा सम्पूर्ण मोडर्न नेपाल स्कुल परिवारको तर्फबाट स्वीकार्नुहोस् यो हार्दिक न्यानो अभिवादन अनि नमस्कार। शैक्षिक गुणस्तर सुधारमा विद्यार्थी सङ्गठनको भूमिका भन्ने समसामयिक र महत्त्वपूर्ण विषयमाथि आफ्नो धारणा प्रस्तुत गर्ने अवसर दिनुभएकोमा म अनेरा सोबियु जिल्ला कमिटी दोलखाको उच्च प्रशंसा गर्न चाहन्छु। सभापति महोदय, सामान्य अर्थमा बुझ्ने हो भने शिक्षा भन्नाले मानिसलाई सभ्य, चेतनशील, तर्कशील र सृजनशील बनाउने एक प्रक्रिया हो भने विद्यार्थी सङ्गठन विद्यार्थी, शैक्षिक संस्था र शैक्षिक प्रणालीसँग सँगसँगै मिलेर काम गर्ने विद्यार्थीहरूको साङ्गठनिक स्वरूप हो। भनिन्छ यस दुनियाँमा कुनै बेला डाइनोसोरको साम्राज्य थियो, आज मानिसले आफ्नो साम्राज्य स्थापित गरेको छ। हामीले मानव विकासको सभ्यतालाई धेरै माथि पुर्याएका छौँ। विकासको सभ्यता आज आर्टिफिसियल इन्टेलिजेन्सको दुनियाँसम्म आइपुग्दा हामी प्रश्न छौँ कि यो सबै सम्भव भएको व्यवस्थित शैक्षिक प्रणालीको कारणले हो। तर दुनियाँ विकास र सभ्यताको एउटा उचाइमा छलाङ मारिसक्दा पनि हाम्रो शैक्षिक स्थिति र प्रणालीमा बिग्रेल्ती समस्याहरू छन्। शैक्षिक गुणस्तर सुधारको बारेमा कुरा गर्दा जहिले पनि विद्यार्थी सङ्गठनको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। विद्यार्थी सङ्गठनले गर्न सक्ने केही भूमिकाहरू उल्लेख गर्ने अनुमति चाहन्छु। 1. विद्यार्थी सङ्गठनले विद्यार्थीहरूको आवाज उठाउने। 2. शैक्षिक सुधार अभियान चलाउने। 3. फिडब्याक सङ्कलन, सहकार्य र सुधार पहल गर्ने। 4. विद्यार्थी सङ्गठनले शैक्षिक गुणस्तर सुधारको लागि अध्ययन र अनुसन्धान गर्ने। सङ्गठनले शैक्षिक गुणस्तर सुधारको बारेमा काम गर्दै गर्दा चारवटा महत्त्वपूर्ण पक्षहरूमा विशेष ध्यान दिनुपर्छ। 1. विद्यार्थी, 2. अभिभावक, 3. विद्यालय परिवार, 4. सरकारी नीति। शैक्षिक गुणस्तर नतिजा र शैक्षिक गुणस्तर प्रणाली र नतिजा विद्यार्थीमा धेरै भर पर्दछ। भर्खरै डाक्टर युवराज खतिवडाले एउटा भाषणमा भन्नुभएको छ, उत्कृष्ट नतिजाको लागि शिक्षक र कक्षा कोठा भन्दा पनि विद्यार्थीको मेहनत बढी महत्त्वपूर्ण हुन्छ। सिङ्गापुरको ली क्वानले भन्नुहुन्छ, मानिसको व्यक्तित्व 70% जिनले र 30% वातावरणले निर्धारण हुन्छ। एउटा बच्चाको व्यक्तित्वमा जिनले ठुलो अर्थ राख्दछ। यो कुरा थाहा पाएर सिङ्गापुरमा ली क्वानले जिन सुधार गर्न विवाह प्रणाली सुधार गरेका थिए। आजको बच्चाको मुख्य समस्या भनेको घरमा थोरै सन्तान हुँदा अभिभावकसँग बार्गेनिङ गर्ने, सानै उमेरमा मोबाइल, गाँजा, चुरोटको लतमा लाग्ने र प्रेमको चक्करमा फस्ने भयङ्कर ठुलो समस्या रहेको छ। सङ्गठनले काम गर्दै गर्दा यो विषयलाई नजरअन्दाज गर्नु हुँदैन। दोस्रो कुरा अभिभावक। आजको अभिभावकको समस्या भनेको बच्चालाई सुखै सुखमा हुर्काउन खोज्नु हो। तर मानिसलाई सुखले केही पनि सिकाउँदैन। बच्चालाई 6 वर्षसम्म मायाले, 6 देखि 16 वर्षसम्म कठोर अनुशासनमा र त्यसपछि बच्चालाई साथीलाई जस्तै व्यवहार गर्नुपर्छ। तर धेरै अभिभावकलाई यो कुरा थाहा नभएर धेरै बच्चाको हुर्काइमा समस्या छ, जसले समग्र शैक्षिक नतिजामा असर परेको छ। तेस्रो कुरा विद्यालय परिवार। हरेक शिक्षक आफ्नो पेसाप्रति अध्ययनशील, इमान्दार र सृजनात्मक हुनु जरुरी छ। शैक्षिक संस्थामा राजनीतिकीकरण गरिनु हुँदैन। चौथो कुरा सरकारी नीति। ली क्वानले सिङ्गापुरको विकास गर्दै गर्दा नीति बनाउने क्रममा यो कुरा पत्ता लगाउनु भयो कि पश्चिमी जिन रेस्पोन्सिबल जिन हो, तर स्वतन्त्रतामा अनुशासित हुने जिन एसियन जिन होइन। जस्तै हामी ट्राफिकले कारबाही नगर्ने हो भने हेलमेट लाउँदैनौँ, थाहा नभएर होइन, कारबाही नगरेसम्म नगर्ने हाम्रो जिन हो। त्यसैले सिङ्गापुरमा कडा अनुशासन सहितको प्रजातान्त्रिक अभ्यासले देश विकास भएको छ। हामीले पनि हाम्रो शैक्षिक प्रणालीमा नेपालको माटो सुहाउँदो पद्धति अपनाउनु पर्छ। त्यस्तै सरकारी नीति र शिक्षा नीति लहरको भरमा बनाउनु हुँदैन। शिक्षा नीति बनाउँदा जहिले पनि देशको उत्थान हुने गरी, देशलाई फाइदा पुग्ने गरी देशलाई शैक्षिक हब बनाउने गरी दीर्घकालीन रूपमा बनाउनुपर्छ। त्यस्तै विश्वविद्यालयमा हुने राजनैतिक हस्तक्षेप र नियुक्तिदेखि विद्यार्थीहरूमा देखिएको देशप्रतिको चरम निराशा लगायत विविध समस्यामा पनि सङ्गठनले जोरदार आवाज उठाउनु पर्ने र अभियान चलाउनु पर्ने आवश्यकता छ। अन्त्यमा हचुवाको भरमा एउटा पक्षलाई मात्र दोष नदिई समग्र पक्षको अध्ययन एवं गहन अनुसन्धान गरेर मात्र सङ्गठनले आफ्नो कार्यक्रमहरूलाई प्रभावशाली ढङ्गले अगाडि बढाउने हो भने देशको शैक्षिक प्रणालीको सुधारमा पक्कै पनि महत्त्वपूर्ण योगदान पुग्नेछ। र एउटा विद्यार्थीको हैसियतले मेरो चाहना यो हो कि विद्यार्थी सङ्गठन एउटा भातृ सङ्गठन जस्तो केही औपचारिक कार्यक्रम गर्ने जस्तो मात्र देखिनु हुँदैन भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।